नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम सिनेमा संसारमा। म तपाईहरुकै राज श्रेष्ठको। दर्शकबिन, गत साता रिलिज भएको गाजलुले अहिले राम्रो व्यापार गरिरहेको छ। गाजलुको सफलतासँगै गाजलुका नायक अनमोल केसीको रेट पनि 20 लाख पुगेको छ। यो एउटा खुसीको कुरा हो। निर्माता सुभाष गिरीले आफ्नो नयाँ चलचित्रको लागि 20 लाख रुपैयाँ तिरेर अनमोल केसीलाई साइन गराएका छन्। यदि यो कुरो साँचो हो भने त कलाकारको लागि अनि चलचित्र उद्योगको लागि राम्रै हो, यदि गलत हो भने गलतै भएको छ। नेपाली चलचित्र उद्योगमा पछिल्लो समयमा पब्लिसिटीको लागि भनौँ अथवा चर्चाको लागि भनौँ, यस्ता किसिमको हल्लाको खेती हुने गरेको छ। आशा गरौँ 20 लाखको कुरा हल्ला नहोस्, अनमोलले 20 लाखमा साइन गरेकै होस्, हामी यति मात्र भन्न सक्छौँ। यता कलाकार सङ्घले आयोजना गरेको फ्यान अवार्डको टप 5मा पनि विवाद आएको छ। कतिपय विवादहरूको कुरा गर्ने हो भनेदेखि दोस्रो चलचित्रमा काम गरेको कलाकारलाई चाहिँ नयाँ आर्टिस्टको रूपमा मनोनयन पारिएको छ भन्ने हल्ला पनि आइरहेको छ भनेदेखि कतिपय चलचित्रकर्मीले आफ्नो चलचित्र नोमिनेसनमा नपरेकोमा सामाजिक सञ्जाल फेसबुकमा खुलेरै अवार्डको विरोध गरेका छन्। चलचित्रका निर्माता अनि नायक दीपक राज गिरी र फ्यानका सदस्य सञ्चारकर्मी प्रकाश सुवेदीबीच सामाजिक सञ्जाल फेसबुकमा लामै गाली गलोज हुन थालेको छ। प्रकाश सुवेदीले दीपक राज गिरीलाई गाली गर्ने, दीपक राज गिरीले प्रकाश सुवेदीलाई गाली गर्ने, यस्ता खालका कुराहरू अहिले फेसबुकमा हामीले पाइरहेका छौँ। यतिसम्म कि प्रकाश सुवेदीले शिखण्डी उपनाम समेत पाएका छन्। यो चलचित्र उद्योगको लागि पक्कै पनि राम्रो होइन। यसरी विवादमा आउनु, त्यो पनि सामाजिक सञ्जाल फेसबुकमा आउनु, यो पक्कै पनि राम्रो होइन। यसो नगर्नुहोला, हामी तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। अब प्रदर्शनको तयारीमा रहेको चलचित्रको बारेमा कुरा गरौँ। आगामी शुक्रबारदेखि नेपाली कथानक चलचित्र कम्पन प्रदर्शन हुँदैछ। कम्पन विशेष गरेर भूकम्पको कथामा आधारित चलचित्र हो। यो जानकारीसँगै अब भने लागौँ सिने न्युजतर्फ।
Cine News.
16 वर्ष अगाडि व्यापारिक रूपमा सफल भएको चलचित्र दर्पण छाया अब नयाँ कथा र कलाकारको साथमा बन्ने भएको छ। सोमबार राजधानीमा पत्रकार भेला गरेर निर्देशक तुलसी घिमिरेले दर्पण छाया 2 को घोषणा गरेका हुन्। डाक्टर लोप्साङ लामाको प्रस्तुति तथा सबु गडाल कार्की र रवि कार्कीको निर्माणमा बन्ने फिल्ममा पुष्प खड्का, सहारा कार्की र श्रद्धा प्रसाईको मुख्य भूमिका रहनेछ। पछिल्लो समयमा असफलताको गतिले स्वाद चाख्दै आएका निर्देशक घिमिरे दर्पण छाया 2 को बारेमा यसो भन्छन्।
दर्पण छाया 2 एक हदसम्म मेरो स्वार्थ पनि हो है। त्यो पुरानो दर्पण छायाको त्यो एउटा क्रेजलाई अलिकति क्यास गर्ने अलिकति लालच त्यो पनि हो। तर कस्तो भयो भने बिचमा धेरै नामहरू राख्दाखेरि त्यो नामहरू खुस्किँदै गए अनि पुरा युनिटले नै why not Darpan Chhaya 2 दाई भन्दाखेरि कसो कसो ठिकै लाग्यो। अनि त्यो इन्टेन्सनली यो दर्पण छाया 2 को त्यो कमर्सियल पोइन्टलाई पक्रेर त होइन, तर केही हदसम्म त्यो पनि हो। तर यसरी नै सिक्वेल भन्दा पनि एउटा अर्कै स्टोरीलाई, अलग्गै स्टोरीलाई दर्पण छाया 2 भनेर हामीले नाम राखेर
चलचित्र यो महिनाको अन्तबाट छायाङ्कनमा जाने भएको छ।
Cine News.
लामो समयदेखि चलचित्र क्षेत्रमा सक्रिय निर्माता तथा प्रोडक्सन कन्ट्रोलर सरोज शर्मा र वरिष्ठ गीतकार कृष्णहरि बराल सम्मानित भएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा आशुतोष फिल्म्सको युनिटले सम्मान गरेको हो। कार्यक्रममा अचानो नामक चलचित्रको निर्माणको घोषणा समेत गरिएको थियो। आशुतोष फिल्मको ब्यानरमा निर्माण हुने यो चलचित्रलाई ओम बस्नेत, रिना आचार्य र केशव प्रसाद दाहालले निर्माण गर्दैछन् भने राजु अधिकारीले निर्देशन गर्दैछन्। चलचित्रमा राज थपलिया, वर्षा शिवाकोटी, रवि गिरी आदिको मुख्य अभिनय रहेको छ।
Cine news.
चौथो मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सकिएको छ। मानवाधिकार चलचित्र केन्द्रको आयोजनामा जावलाखेल स्थित स्टाफ कलेजमा 3 दिनसम्म चलेको महोत्सव सकिएको हो। महोत्सवमा नेपालसहित Bharat, Bangladesh, Pakistan, Israel, Iran, Iraq, Australia, Cambodia, America लगायत 13 देशका 32 चलचित्र प्रदर्शन गरिएको थियो। तीमध्ये 26वटा चलचित्रलाई विधागत रूपमा प्रतियोगितात्मक हिसाबले देखाइएको थियो। महोत्सवमा मार्सा एमरम्यान उत्कृष्ट निर्देशकका रूपमा पुरस्कृत भए। उत्कृष्ट फिक्सन फिल्म निर्देशनमा छायाका निर्देशक मनोज पण्डित पुरस्कृत भए। उत्कृष्ट फिल्म विशेष ज्युरी एन्डरसन अपार्टमेन्टलाई प्रदान गरियो। नेपाली कर्नरका लागि विष्णु गौतमको मिररले हात पार्यो। उत्कृष्ट डकुमेन्ट्री भने कविता बहाल र नन्दन सक्सेनाको क्यान्डल्स इन the विन्डलाई प्रदान गरियो।
Cine news. Nepali चलचित्र उद्योगको साप्ताहिक गतिविधि थाहा पाइहाल्यौं सिने न्युज सेगमेन्टबाट। अब कार्यक्रममा कुरा गरौँ म त तिम्रै हुँको बारेमा। यो चलचित्र आगामी श्रावणदेखि प्रदर्शन हुँदैछ। अनमोल क्रिएसनको ब्यानरमा सुस्मिताको निर्माण रहेको छ चलचित्र म त तिम्रै हुँ। चलचित्रलाई श्रीराम महतले निर्देशन गरेका छन्। अब कार्यक्रममा कुरा गरौँ चलचित्र कम्पनको बारेमा। चलचित्र कम्पनलाई दिनेश पौडेलले निर्देशन गरेका छन् र यो चलचित्रमा राजेश ढुङ्गाना, राजेन्द्र बस्नेत, अनु थपलिया आदिको मुख्य अभिनय रहेको छ। विशेष गरेर भूकम्पसँग सम्बन्धित कथावस्तु रहेको छ र गत साल गएको महाभूकम्पको कथालाई मुख्य आधार बनाएर निर्माण गरिएको चलचित्र हो यो चलचित्र कम्पन। हामीले कम्पनको बारेमा चलचित्रका नायक राजेश ढुङ्गानासँग केही कुराकानी गरेका थियौँ। ढुङ्गानासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक। स्वागत छ यहाँलाई।
धन्यवाद छ तपाईँलाई।
सन्चै हुनुहुन्छ?
अलिअलि मौसमको कारणले हो कि अलि असन्चो पनि थियो।
तपाईँको त एकपछि अर्को चलचित्र आएको आएकै छ नि राजेशजी। केही समय अगाडि मात्र आवारा आयो, अहिले कम्पन आयो, अर्को तयारी अवस्थामा छ। एकदमै व्यस्त हुनुहुन्छ क्या?
व्यस्त भन्नाले अब त्यति मुभीको मैले व्यस्तै हुने गरेर त अहिलेसम्म खास त्यस्तो मुभी गरेको छैन, तर तपाईँको जस डोज पुग्ने गरेर चाहिँ छ अहिले।
हजुर हजुर। कम्पन कस्तो प्रकारको मुभी हो?
कम्पन एउटा यो जुन 2072 साल वैशाख 12 गते जुन गएको भूकम्प, विनाशकारी भूकम्प गयो र त्यही भूकम्पमा बाट जुन परिणाम निस्क्यो त्यो परिणामको कथा हो भूकम्प कम्पन।
दर्शकले के पाउँछन् कम्पन हेरिसकेपछि?
दर्शकले नेपालीहरूले भूकम्पपछि के कति पीडा भोगे, के दुःख भोगे र कति जीवनको लागि जीवनयापन गर्न कति कठिन भयो र कति मान्छेको धनजनको क्षति भयो, त्यो चाहिँ नि कम्पनमा हेर्न पाइन्छ र कम्पनले त्यसलाई फोकस गरेको छ।
जस्तो अब भूकम्पपछि नेपाल र नेपालीको पीडा आफ्नो ठाउँमा छ र पीडा पनि फरक फरक खालको पीडा फेस गर्नु पर्यो नेपालीहरूले, होइन?
हजुर,
त्यो कुन चाहिँ प्रकारको पीडालाई चाहिँ तपाईँको टिमले कम्पनमा राख्ने प्रयास गर्नुभएको छ राजेशजी?
मुख्यतः तपाईँको जुन अहिले पुनर्निर्माण भनेको छ होइन, र गाउँ गाउँमा राहत टाइममा नपुगेर चाहिँ नि कतिको मान्छे पीडा भोगे होइन, र भूकम्पले गर्दाखेरि कुनै परिवारमा मान्छे बित्नु पनि भयो र कुनै परिवारमा कोही घाइते भए, कोही लङ्गडा भए, कोही के भए, र त्यही एउटा त्यो मध्येको एउटा परिवारको कथालाई यसले मेन फोकस गरेको छ।
हजुर हजुर। जस्तो अब तपाईँको लुक्स हेर्दा, तपाईँको विगतको चलचित्र हेर्दाखेरि एक्सनमा अलिकति राम्रो चाहिँ एउटा छाप बनाउँदै गइराख्नु भएको छ, होइन? के छ कम्पनमा पनि तपाईँले त्यही किसिमले जाँदै हुनुहुन्छ, विगतका चलचित्रकै स्टाइलले जानुभएको छ अथवा तपाईँलाई दर्शकले फरक रूपमा पाउनुहुन्छ?
यो पटक दर्शकले मलाई एकदमै बिल्कुलै फरक भूमिका पाउनुहुन्छ, किनकि मैले एक्सन एउटा इमेज जुन मलाई दर्शकले देख्नुभएको छ त्यो यसमा त एकदमै फरक छ। मैले जुन पहिला गरेको मुभीभन्दा मैले एउटा डिफ्रेन्ट क्यारेक्टर, एकदम अशक्त क्यारेक्टरको भूमिका निर्वाह गरेको छु।
कम्पनको सबैभन्दा स्ट्रङ पक्ष के हो तपाईँको विचारमा?
कम्पनको खासै भन्नुपर्दा स्ट्रङ भन्दा मुभीको हिसाबले हामीले भन्नुपर्दाखेरि तपाईँको जुन नेपाली जुन त्यसमाथि पनि विशेष पहाडी इलाकामा मान्छेको कति कठिनाइ भोगिरहेका थिए र आज पनि भोगिरहेका छन्। र त्यो पछिसम्म यो लेभलसम्म पछिसम्म यो तपाईँको अब तपाईँको मान्छेहरूको चाहिँ नि जीवनयापन यति बेलासम्म पनि हुँदैन भन्ने एउटा अन्दाजले त्यो कथालाई हामीले चाहिँ नि त्यो अन्दाजसहित एउटा देखाइएको छ र त्यही नै हो हाम्रो यसको सबल पक्ष र स्ट्रङ पक्ष।
टार्गेट दर्शक को हुन् कम्पनको?
टार्गेट दर्शक सम्पूर्ण नेपाली हुन्, किनकि नेपाली हरेक नेपालीले भएको पीडा र चाहिँ नि हरेक परिवारमा भएको पीडा होइन, यो सबै नेपालीको पीडा हो नि। कसैको घरमा पीडा छैन भएन त त्यो पनि त नेपाली हो नि। एउटा नेपालीले नेपालीको पीडा चाहिँ नि कस्तो भयो र कसरी भोगेर छन् त, त्यो जसले भोगेनन् तिनीहरूले पनि त्यो अर्को नेपाली भएको पीडा हेर्नलाई जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो अब तपाईँले अहिलेसम्म लगभग 20-21 वटा चलचित्रमा काम गरिसक्नु भएको छ होइन, अब अरूसँग कम्पेयर नगरौँ होइन, आफ्नै चलचित्रसँग कम्पेयर गरौँ होइन, के फरक छ तपाईँको विगत 20-21 जय शिवशङ्कर, मैदान लगायतका चलचित्र पनि काम गर्नुभयो, आवारामा पनि काम गर्नुभयो, कम्पनमा पनि काम गर्नुभयो होइन, ती चलचित्रहरू भन्दा कम्पन के फरक छ त?
यो पहिला चाहिँ नि तपाईँको एउटा कल्पना गरिएको कथामा मैले काम गरेको थिएँ, जुन अहिले यो चाहिँ यथार्थ परक कथामा मैले काम गरेको छु, यही नै फरक छ।
अब कल्पना गरिएका कथामा काम गर्न सजिलो अथवा यथार्थ कथामा काम गर्न सजिलो तपाईँको विचारमा?
मलाई त काम त हेर्नुहोस्, एउटा कलाकारको लागि दुवै कुरा सजिलो पनि हुन्छ र दुवै कुरामा गाह्रो पनि हुन्छ, तर अझ पनि यथार्थपरक कथामा अझ गाह्रो हुन्छ, किनकि मान्छेले चाहिँ नि अथवा हजुर
थाहा पाइसकेको हुन्छ कथा, सबै क्यारेक्टर थाहा हुन्छ होइन।
त्यो कारणले गर्दा अझ गाह्रो हुन्छ।
अब निर्देशकको कुरा गर्न मन लाग्यो, दिनेशजी हुनुहुन्छ। विगत थुप्रै चलचित्र तपाईँले दिनेशजीसँग काम गर्नुभयो होइन, दिनेश पौडेल र राजेश ढुङ्गानाको यो टिमवर्क ट्युनिङ मिल्नुको कारण चाहिँ के हो, के छ तपाईँहरूको दुईजनाको चाहिँ? आवारा पनि उहाँले नै गर्नुभएको थियो होइन
हाम्रो मिल्नुको सबभन्दा कारण त हामी एउटा बाल्यकालदेखिको साथी पनि हौँ र बाल्यकालदेखिको साथीको नाताले मात्रै पनि होइन, किन उहाँ अलिकति सरल स्वभावको र एकदम तपाईँको कसैलाई नबिजाउने सोझो हुनुहुन्छ।
साथी,
उहाँ चाहिँ नि अरूलाई के गरे, अरूलाई यसरी बिगार्नुपर्छ त्यस्तो उहाँको कहिले पनि धारणा छैन कि उहाँले चाहिँ मुभी कसरी राम्रो बनाउँछौँ, कसरी राम्रो गर्नुपर्छ, उहाँको सोच त्यो मात्रै हुन्छ। त्यो कारणले पनि अझ मलाई उहाँसँग चाहिँ नि एकदम नजिक बनाएको छ।
कम्पन किन हेर्नुपर्छ?
कम्पन हामी नेपाली, अघि नै पनि मैले भनिसकेँ, यो कुरा फेरि दोहोऱ्याउँछु, हामी 2072 साल वैशाख 12 गते जुन विनाशकारी भूकम्प गयो, त्यसले चाहिँ नि कति जनधनको क्षति गर्यो र कसरी गर्यो र कुन ठाउँमा गर्यो र त्यसले गर्दाखेरि हरेक परिवारको परिवारमा के कति दुःख पीडा भयो र तिनीहरूको चाहिँ नि लाइफ जीवन चाहिँ नि कसरी चाहिँ नि गुजारा भइरह्यो र अहिले पनि हुँदैछ, त्यसको लागि तपाईँले कम्पन हेर्नु जरुरी।
यो 2072 को भूकम्पको कुरा गर्न चाहन्छु राजेशजी। धेरै मान्छेले धेरै किसिमले प्रयोग गरे त्यो भूकम्पलाई, कसैले म्युजिक भिडियो बनाउनको लागि भूकम्पलाई प्रयोग गरे, कसैले भनौँ न अब कन्सर्टहरू गर्नका लागि प्रयोग गरे, कतिले पैसा कमाउनका लागि पनि त्यो भूकम्पलाई प्रयोग गरिरहेको छ। अब कम्पन पनि भूकम्पलाई नै प्रयोग गरिएको छ, त्यो जुन महाभूकम्पलाई नै प्रयोग गरिएको छ होइन। के होला त यो त्यसै नै प्रयोग मात्र हो अथवा त्यो पब्लिसिटीको एउटा माध्यम हो अथवा वास्तवमै कम्पनको स्टोरी त्योसँग रिलेटेड थियो त त्यही भएर त्यो महाभूकम्पलाई पनि पब्लिसिटीको लागि प्रयोग गरिएको छ?
जुन सब्जेक्ट हो त्यसलाई नै तपाईँको फोकस गरेर बनाएको हो, यसलाई कुनै प्रयोगको लागि होइन, किनकि यो प्रयोग त आफै किन भयो भने कम्पन नामै यस्तो भयो कि हामीलाई भूकम्पको याद दिलाउँछ होइन, त्यसले गर्दा नि अब मान्छे प्रयोग चाहिँ नि त्यसै भयो क्या, यो हामीले गर्दैन भनेको नि प्रयोग हुन गयो, तर चाहिँ नि कथावस्तु चाहिँ नि यहीभित्रकै सेरोफेरो र योभन्दा बाहिरको एउटा पनि गएको छैन।
हजुर, ओके राईजी, समय दिनुभएको धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी नेपालीको कथा हो र तपाईँ हामीले भएको र देखेको र सुनेको कथा हो र यो कथा चाहिँ नि तपाईँलाई अब इतिहाससम्म पनि रहन्छ जस्तो मलाई लाग्छ, किनकि कम्पन भन्ने बारम्बार बारम्बार आइरहँदैन र यो मुभी नै एउटा इतिहासको रूपमा रहन्छ जस्तो लाग्छ मलाई होइन।
आइरहँदैन।
र एउटा यो ऐतिहासिक र पीडादायी र तपाईँहरूले हेर्नै पर्ने र तपाईँहरूले बुझ्नै पर्ने र ज्ञान लिनै पर्ने कुरा र जुन कुरा तपाईँको छोरा नातिलाई पनि तपाईँले एउटा कथाको रूपमा सुनाउने कथा हो यो। र तपाईँले यो हेरेर आफ्नो छोरा नाति पलातीलाई पनि कथा सुनाउनुहोस् र यो कम्पनी हेरिदिनुहोस् ए भन्न चाहन्छु।
हस्, thank you. दर्शकवृन्द, नेपाली चलचित्रकर्मीहरूले कहिलेकाहीँ त आफूले आफैलाई पब्लिक फिगरहरू भनेर बिर्सन्छन् कि क्या हो? किनभनेदेखि सामाजिक सञ्जाल फेसबुकमा नाना थरीका स्ट्याटसहरू हाल्ने गर्छन् चलचित्रकर्मीहरूले। यतिसम्म कि कतिपय त यसरी मिडियामा भन्ने पनि गाह्रो हुने खालका स्ट्याटसहरू पनि छन्। विभिन्न अन्य आफ्नो सहकर्मी चलचित्रकर्मीको कुरा काटेका स्ट्याटसहरू पनि लेखेर राख्ने गरेका छन्। त्यस्तै गरेर चलचित्रकर्मीहरूले चलचित्र उद्योगकै विरोधमा स्ट्याटस पनि राख्ने गरेका छन्। अब यस्ता खालको स्ट्याटस राख्नाले चलचित्रकर्मीको फ्यान, दर्शक, श्रोताको नजरमा त्यो चलचित्रकर्मीको इम्प्रेसन कस्तो होला, दर्शकले, फ्यानले ती चलचित्रकर्मीहरूलाई कुन रूपमा हेर्लान्, यो भने एउटा सोच्नुपर्ने अवस्था छ नेपाली चलचित्र उद्योगका चलचित्रकर्मीहरूले। किनभनेदेखि एकचोटि इम्प्रेसन बिग्रियो भनेदेखि कहिले पनि सप्रिँदैन फ्यानको नजरमा। त्यसकारण गर्दा चलचित्रकर्मीहरू तपाईँहरू फेसबुकमा, ट्विटरमा स्ट्याटस राख्दै हुनुहुन्छ भने 10 चोटि सोच्नुहोस्, मैले स्ट्याटस राखौँ कि नराखौँ भनेर, अनि मात्र निर्णय गर्नुहोला। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। वार्डरोबको लागि बर्तोला फेन्सी स्टोर बानेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television भने अवश्य पनि।